फाफा फप्सी साङ्केतिक भाषा एक्सपोल के के भन्छ, expel myself. Hello, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। सो आज चाहिँ मेरो डे भ्लग हुनेछ। अहिले चाहिँ म अब खानासानाहरू बनाउँदैछु। खाना पाकिसकेको छ, दाल पनि पाकिसकेको छ, तरकारी चाहिँ पाक्दैछ। तरकारी पाकिसकेपछि चाहिँ मेरो रास लुगाहरू भिजाएको मैले चाहिँ, अनि त्यो चाहिँ अब म धुन्छु। त्यसपछि आज चाहिँ म धरान जाने काम छ बाबासँग। बाबाको चाहिँ दाँत अस्तिदेखिकै दुखिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अस्तिको दिन लगेर गएको थिएँ। लगेर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हाम्रो बाबाको चाहिँ दुईटा चाहिँ भर्नुपर्छ दाँत अनि दुईटा चाहिँ उखाल्नै पर्छ भन्ने भन्नुभएको छ। अनि त्यही भएर त्यतिखेर चाहिँ त्यो मेन डक्टर हुनुहुन्न थियो, जसले चाहिँ दाँत निकाल्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्न थियो। त्यही भएर चाहिँ आइतबारको डेट दिनुभएको थियो। अनि आज चाहिँ आइतबार हो। सो आज चाहिँ म र बाबा जाँदैछौँ धरान। अनि त्यो दिन चाहिँ के भयो भन्दाखेरि दुईटा दाँत चाहिँ भरिदिनु भयो। त्यसपछि दुईटाको चाहिँ अपोइन्टमेन्ट लिनुपर्छ भनेर चाहिँ हामी फर्केर आएको थियौँ। अनि आज चाहिँ सबै त्यो हुनेछ। अनि त्यसपछि एडिसनल के के हुन्छ है, तपाईँहरूले चाहिँ अब भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। So be with me till the end अनि do not skip my videos. If you like my videos then please subscribe पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। चाहिँ म अब बोडी लगाइदिँदैछु गाइस। यो बोडी चाहिँ अस्तिकै हो, अनि केलाएर राखिरहेको थिएँ। आज चाहिँ यसको पकाइ तुल्याइ हुँदैछ। दाल भात चाहिँ अघि पाकिसकेको छ। अनि अब यो तरकारीको चाहिँ पालो। अब यो तरकारीमा चाहिँ केही नै छैन क्या, एकदम सादा, प्याज मात्रै पड्काएको छु अनि लसुन, त्यति नै। किनभने अब हाम्रो बाबाले चाहिँ एकदमै सादा खानुपर्ने हुन्छ है। अलिकति तेल चाहिँ अलिकति बढी नै लगाएको छु, किनभने अब मिठो नै हुँदैन नि त फेरि तेल बिना त। त्यही पनि बाबालाई चाहिँ कहिलेकाहीँ त्यो सादाले पनि बिसाउँछ क्या भनेपछि त्यस्तो खालके। त्यही भएर चाहिँ एकदमै केयरफुल हुनुपर्छ। अनि खोले पनि त्यति खानु मान्नु हुँदैन, कहिलेकाहीँ मात्र, नत्र भने चाहिँ रोटी र अनि खाना नै खानु खोज्नुहुन्छ क्या। त्यही भएर चाहिँ अब यस्तो सादाहरू बनाइदिनुपर्छ मैले चाहिँ। अनि आज चाहिँ अब 2 साढे 2 बजीतिरको अपोइन्टमेन्ट दिइरहेको छ भनेपछि हामी यहाँबाट 2 होइन 1 साढे 1तिर हिँड्दाखेरि चाहिँ ठिक्क हुन्छ होला सायद। अनि मलाई चाहिँ दिदीले अस्तिदेखि नै क्या, तैँले त कस्तो के खालको भिडियोहरू लगाउँदैछस् हौ, हतार हतारमा बनाएको जस्तै झलक्क बिहानको लगाए झलक्क बेलुकाको एकैचोटि लगाएर सिधाइदिन्छस् त के भएको त भन्दै भन्दै हुनुहुन्थ्यो। तर गाइस यति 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 बिजी बिजी नै भनौँ न, बिजी भएर अनि छोटो मिठो नै लगाइदिनु पर्यो। अब यता टाइम म्यानेज गर्नु खोजेको मैले चाहिँ। सो म चाहिँ अब आफ्नो फुल बेस्ट दिनु खोज्छु होइन। अनि कति त म त क्या पुरै निन्द्रामा नै हुन्छु क्या त्यो एडिट गर्दाखेरि। बेलुका मात्रै एडिट गर्नु पाउँछु, अब बिहानदेखिको बेलुकासम्म नै भिडियो गरेर थाकेको हुन्छु। त्यसपछि त्यसलाई एडिट गर्नु पर्यो। अनि भोलिपल्ट नै लगाउने मेरो चाहिँ टार्गेट हुन्छ। अनि त्यो भोलिपल्ट लगाउनुको लागि त रातभरि मैले उयो गरिसक्नुपर्छ, एडिट गरिसक्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म चाहिँ एकदमै टायर्ड हुन्छ नि, त्यो निन्द्राको होसमा हुँदो रहेछु क्या। अनि त्यो कतिपय कुराहरू त मैले त्यो मजाले नोटिस नगरिकन नि त्यत्तिको अपलोड गरिदिएको हुँदो रहेछु होइन। सो त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु यदि तपाईँहरूलाई चाहिँ अब कस्तो जोतको जोतको लगाउनु थालेको यताउता भन्ने खालके लाग्छ भने चाहिँ। अनि तर म चाहिँ अब आउने भिडियोहरूमा चाहिँ म अझै ध्यान दिन्छु अनि राम्रो पनि लगाउने गर्छु तपाईँहरूलाई। अनि अर्को कुरा चाहिँ मलाई कति खुसी लागिरहेको छ भने चाहिँ मेरो गाउँको मान्छेहरूले चाहिँ मलाई कति धेरै प्रोत्साहन दिनुहुन्छ क्या, तिमीले त राम्रो भिडियो बनाउँदै रहेछौ, तिम्रो भिडियोहरू हेर्छौँ, राम्रो लाग्छ, अझै गर्नु यस्तो यस्तो। अनि अब मेरो दाईहरूले पनि अब दिदीहरूले पनि होइन राम्रो राम्रो फिडब्याक चाहिँ दिनुहुँदैछ। त्यसकै कारणले पनि होला मलाई चाहिँ अलिकति जोस जाँगरहरू आउँदैछ, अझै पनि म राम्रो गर्नु सक्छु भन्ने चाहिँ मलाई हौसला आउँदैछ। त्यही भएर चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिँ मलाई अझै पनि चाहिन्छ। सो यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। आश गर्दै म चाहिँ अब बाबालाई बोलाउनु गएको। खाना चाहिँ पाकिसक्यो, भर्खर अन्डा लिएर आइरहेको रहेछ क्या, यसले खाना तरकारी नै पकाएन कि क्या हो भनेर। अनि अब चाहिँ बाबालाई बोलाउनु जान्छु म चाहिँ। जानुभयो मेरो पापा, फाफा, ओ मेरो फाफा, फप्सी हिरो भएर बसिरहेको रहेछ। फप साङ्केतिक भाषामा फप्स, फप्स्टिकल्स, फाफा, ओ फाफा। हाम्रो चाहिँ आलुको बिरुवाहरू निक्लिँदैछ है, टुसा मुनाहरू। पल्लो घरको यमीमा चाहिँ रुँदैछिन् भने हाम्रो आलुको यो चाहिँ यसरी निक्लिँदैछ टुसा मुनाहरू।
होइन। चाइनिज साग चाहिँ यसरी रोपेको छ। अनि त्यो साइडतिर चाहिँ बोडीहरू सबै। यहाँ चाहिँ लिचीको बोट हो यो चाहिँ। अनि अब यहाँ चाहिँ काउली फ्लावर, त्यहाँ चाहिँ सागहरू के के धनियाँहरू अनि चाइनिज साग लेटेसहरू पनि रोपिदिएको छु यहाँ, सारिदिएको अस्ति भाउजूले रोपेको थियो र। अनि यहाँ साइड साइडमा खोर्सानीदेखिको लिएर यहाँ चाहिँ टमाटरको झ्याङै रोपिदिएको छु। अब हेरौँ, let's see कस्तो हुन्छ है हाम्रो चाहिँ टमाटरको बिरुवा, खोर्सानीको बिरुवा चाहिँ कस्तो हुन्छ हेरौँ। ल बाउलाई चाहिँ भात दिइसकेँ। अनि अब म चाहिँ लागेको कोठातिर। अब कपाल पनि धुनुपर्ने छ। यो साह्रै चाया आएर यहाँ अमिलो दलेको क्या। अघि बारीको हालत हेर्नु न गाइस, यहाँ यतापट्टिको चाहिँ अस्ति नै नभ्याएर त्यत्तिकै त्यत्तिकै भएर बिजोक सब। यहाँको लसुन चाहिँ अलिक ठिक ठिकै छ। यो तरकारीहरू चाहिँ सबै उयो भयो, त्यत्तिकै छोडिदिएको। अनि उतापट्टि रोपेपछि चाहिँ फेरि यतातिरको ध्यानै भएन क्या। ठिकै छ है। अब यहाँ चाहिँ लुगा एक क्लास यो सब धुनुपर्ने अहिले। फाइनली लुगा चाहिँ धोइसकेँ मैले। अनि अब कपाल धुन्छु। अब चाहिँ अलिकति ब्रेक लिनु पर्यो, ढाँडै दुख्यो यार। ल अब चाहिँ खाना खान्छु, एकदमै भोक लाग्यो, 11 बज्नु आँटिसकेको रहेछ। यो अनुहार बिग्रेको देखेर my goodness के हुँदैछ यार मेरो स्किन। ल मेरो भात चाहिँ यस्तो छ है गाइज। अकबर चाहिँ त्यस्तो ठिकै पिरो छ, हरियो खाँदा त केही पनि हुन्न। अब यसलाई चाहिँ म गम्ती गम खान्छु अनि I will talk you later. भात सात पनि खाइयो, अब चाहिँ कपाल धुनु गइँदैछ। म चाहिँ अब बाथरुमकोले चाहिँ नधुने, यहाँ बाहिरको पानी स्वच्छ पानीले धुनु भनेर नि, अनि फ्रेस पनि हुन्छ बाहिरपट्टि कपाल धुँदाखेरि। सो कपाल आम्मामा चाया हेर, my goodness कस्तो डेन्जर झरेको चाया। यो अमिलोले चाहिँ चाया जान्छ भनेर भनिरहेछ कि दिदीले, कस्तो हुन्छ अनि तपाईँहरूलाई पनि म फिडब्याक दिन्छु ल, यदि राम्रो छ भने चाहिँ म भन्छु तपाईँहरूलाई। बाफ्रे यो रक पो देखिँदो रहेछ त हौ। ल भिज्ने रहेछ त यार। पाछा पाछा त सिलायो। यो चलाउँछु। यो चाहिँ खास कपालको लागि राम्रो चाहिँ होइन अरे यो स्याम्पूहरू जुन चाहिँ फिज निक्लिन्छ नि, तर के गर्नु अरू स्याम्पू थाहा नै हुँदैन युज गर्नु, कुन युज गर्दाखेरि राम्रो हुन्छ भने। यहाँ बाटोबाट चाहिँ यति माटोहरू सर्दैछ आज ट्रकमा, हल्लै हल्लाएको। अब चाहिँ आज ठ्याक्कै साङ्गारीले अमिलो जस्तो भएर मैले लगाएर आएको। कपाल यति झर्छ, यति झर्छ कपाल। My goodness, के हुनु? कपाल झरेको हुन चाहिँ। Second time. Second No, I'm not going. I'm talking with my YouTube family. YouTube family, YouTube family, my YouTube family. कपाल धोइसक्यो गाइस। त्यो छ भने चाहिँ यो खालको तौलिया चाहिँ बेस्ट हुँदो रहेछ है, एकदमै छिटो के अरे बोल्नु नै आउँदैन हौ, पानी छिटो सोक्ने कि यस्तो मजाले। यिनीहरू के गर्दैछ मुर्दारहरू। अब चाहिँ हामी लागौँ रुमतिर। मजा आयो घाममा ढल्किनु पाए पनि हुन्छ, तर के गर्नु डरेर कालो न कालो हुन्छ फेरि। मलाई त पन्जाबीहरू जस्तो देख्यो त। ओ बल्ले बल्ले, ओ साबा साबा, ओ बल्ले बल्ले, ओ साबा साबा। I'm not normal guys, I'm extraordinary.
मेरो बाउले चाहिँ यसले त केही काम पाउँदैन, न काम गर्छ न के गर्छ, खालि भिडियो बनायो बसो, काम साम चाहिँ छैन, खालि फोन तेर्सायो बसो, काम भने छैन, पैसा कमाउनु छैन भन्दै भन्नुहुन्छ। तर but it's okay, I know where I'm going. अनि अब धेरै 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 उमेर धेरै काटेको त होइन, त्यही पनि आफूलाई फिल हुन्छ नि त होइन, कति वर्ष अब पुगिसकेँ अनि अहिलेसम्म काम धाम छैन, पैसा कमाएको छैन, टेन्सन लाग्छ। आमा बाउले दाजु दिदीले हेर्नु परिरहेको छ मलाई, अनि म पनि एक दिन उहाँहरूलाई आफूले कमाएर दिनु पाऊँ भन्ने इच्छा छ, त्यो चाहिँ म अवश्य नै पुरा गर्नेछु। अनि त्यही भएर पनि मैले अब यो चाहिँ स्टार्ट गरेको थिएँ, मैले खास चाहिँ एज अ मेमोरी खालके मैले चाहिँ स्टार्ट गरेको थिएँ युट्युब च्यानल होइन, कि पछि गएर म चाहिँ अब म चाहिँ युथमा यस्तो थिएछु अनि मैले यस्तो यस्तो गरेको थिएँ भनेर चाहिँ मैले त्यो खालको हिसाबले चाहिँ स्टार्ट गरेको थिएँ च्यानल होइन। बट पछाडि पछाडि रियलाइज भयो कि म पनि केही गर्नु सक्ने रहेछु होइन, लाइक मेरो पनि भ्युजहरू आउनु थाल्यो अनि सब्सक्राइबरहरू त्यस्तै गाउँको मान्छेहरूले पनि राम्रो छ राम्रो छ भनिदिनु भयो अलिअलि एक दुईजनाले। अनि मेरो घरको मान्छेहरूले पनि सबभन्दा सपोर्टिभ चाहिँ मेरो घरको मान्छेहरू है, मेरो दिदी दादा मम्मी एकदमै सपोर्टिभ हुनुहुन्छ नि त। अनि उहाँहरूले नि मलाई चाहिँ ज्यादा बेसी इन्करेज नै मेरो घरको मान्छेहरूले गरेको हो क्या मलाई, गर होइन त पनि सक्छेस्, त यसरी बोल्ने छस् यताउता भनेर चाहिँ मलाई इन्करेज चाहिँ मेरो फ्यामिलीले नै गरेको धेरै। त्यही भएर पनि मैले चाहिँ अब यस्तो सोचेँ। अनि किनभने अहिलेको त जमाना नै इन्टरनेटको छ होइन, अनि सोसल मिडियाको छ, अनि सबैजनाले त्यो प्लेटफर्म युज गरेर होइन कतिजनाले इन्कम त्यहीँबाट आउँदैछ नि त। अनि why not, यदि उहाँहरूले गर्नु सक्नुहुन्छ भने हामीले पनि गर्दाखेरि, मैले पनि गर्दाखेरि किन सक्दिनँ र भन्ने हिसाबले चाहिँ म अब अहिले चाहिँ त्यस्तै तरिकाले हिँडिरहेको छु। अनि होपफुल्ली होइन मैले चाहिँ के भन्छ अब सोचेको जस्तो होस्, पछि गएर मैले चाहिँ होइन अब यहीबाट इन्कमहरू भयो अनि तपाईँहरूको साथ सपोर्ट यसरी नै सदाबहार भयो भने चाहिँ अभियसली एक न एक दिन। यो मेरो एउटा चाहिँ म के भन्नु चाहन्थेँ भने यो मेरो चार्जर छ नि, यो चार्जर यो मैले अस्ति भर्खर नयाँ मात्र किनेको हो, योभन्दा ठ्याक्क त्यो बिहाको दिनको अघिल्लो दिन होला म इटली गएको थिएँ। अनि त्यतिखेर त मेरो चार्जरको वायरै गायब क्या घरबाट, my goodness. त्यतिखेर ठिक्क बाबा पनि बिमारी भएर क्याम्प जानुभएछ, क्याम्प अरे धरान विजयपुर जानुभएको थिएछ। अनि म पनि मेरो साथीको कामले उता इटली गएको थिएँ। अनि त्यसपछि घर आउँछु त यो एडाप्टर मात्रै थियो माथिको, वायरै छैन क्या। म छक्क परेँ, ला आइकाले लग्यो होला, किनभने त्यसले लगिराखेको हुन्छ नि त घरि न घरि मेरो चार्जरहरू, उसको चाहिँ बिग्रेर अस्ति 1200मा किनिदिएको बिगारेछ क्या फेरि। अनि उसले पनि लग्यो होला भनेर म त अब बेलुकासम्म आइपुग्छ नानी अनि चार्ज गर्नु पऱ्यो भनेर त्यत्तिकै छोडिदिएँ। ल बेलुका आएर सोध्छु त छैन क्या, मैले त लगेको छुइनँ त तपाईँको चार्जर भन्छ। ल म त ठिस हौ, यताभरि खोजेँ उताभरि खोजेँ सब खोजेँ कहीँ छैन चार्जर। यस्तो रिङ्गाटा चलेको। यो फेरि मलाई दादाले ल्याइदिनु भएको क्या ओरिजिनल चार्जर, कस्तो हुन्छ भन्नु न, यस्तो दामी थियो चार्जर, यस्तो रिस उठिरहेको छ। अब चाहिँ ढोका ड्यामडुम तालचा लगाएर हिँड्ने बेला भएको रहेछ हौ। पहिला त यस्तो हुँदैन थियो, यो अहिले खोइ कसले लगेको लगेको छक्कै पर्छ। अब कसलाई सोध्दै हिँड्नु है बाटोमा, अब कसले लग्यो मेरो चार्जर भन्दै भन्नु। अनि अब लगो त लगो लगोस्, खाओस् खाओस्, त्यो तारै खाँदै बसोस् न तार बिहोरा सिधै गरेर छ्या छ्या छ्या, कस्तो खालको मान्छेहरू पनि हुन्छ यार, घर अर्का घरभित्र छिरेर वायरै लगिदिने। My goodness. अब यो चाहिँ छोडिदिउँ, अब कपाल चाहिँ सुकाउँ यहाँ, अनि टाइम पनि हुनु हुन आँट लागिसक्यो, छिटो छिटो रेडी भएर अनि जाने हो। अब चाहिँ सबभन्दा कमेडी कुरा त के भएको छ भन्दाखेरि मैले कपाल काटेँ होइन अस्ति नै भन्दा नि एक हप्ताभन्दा ज्यादा भइसक्यो होला कपाल काटेँ। तर कपाल काटेँ पछि चाहिँ मलाई रियलाइज भयो क्या किन काटेछु भनेर, रिग्रेट पनि भयो। अब त्यो कपाल बिगारेर काटिदिएको, काटेर बिगारिदियो भनेर चाहिँ भनेको होइन, एकदमै दामी लेयरवाला काटिदिएको छ निसाले चाहिँ। तर म चाहिँ मेरो साथीको बिहामा जानुपर्ने छ होइन, अब माघमा छ बिहा, माघमा उसको बिहा छ, अनि म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। अनि यत्रो कपालले के गर्नु मैले, यस्तो दिमाग पछि पो ल्या भएको क्या, ल किन काटेछु भएको क्या ल्या। अब त्यो कमसेकम त्यो बिहा सिधेर त काटेको भए त हुन्थ्यो नि त, बालै हुँदैन थियो नि त, मतलबै हुँदैन थियो भन्नुको मतलब चाहिँ। अब तर यति छोटो अब यहाँसम्म भएको भए पो एउटा कुरा हुन्थ्यो होइन, अब त्यसलाई रोल गरेर के के गर्दाखेरि यो यहाँदेखि नै cut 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 मतलब लेयर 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 भएर आएको छ क्या। अनि त्यसलाई चाहिँ मैले के गर्नु, हिजो पनि मैले उषालाई ओइ के भन्छ मैले काट्दाखेरि किन नसम्झाएको तैँले भन्ने भनेको त के भन्ने भने कपाल भन्ने भने बिहामा चाहिँ के गर्नु यो कपाल यस्तो बान्ठुरे कपाल चाहिँ कसरी गर्नु मलाई त आउँदैन त भन्ने भनेर भनेको ऊ पनि मरिमरि हाँस्छ क्या। अनि ल्या म पनि सोचिनँ त्यतिखेर, तिमीलाई कस्तो राम्रो देखिरहेको थियो अनि मैले त राम्रै लागेर नि कस्तो दामी देखेको छ भन्दै भने भन्दै भन्छ क्या त्यतिखेर पनि। दुईजना उस्तै उस्तैहरू तर ठिकै छ, मैले त उसलाई भनेको छ। अब एउटा हेयर खास चाहिँ हामीले प्लानिङ गरेको चाहिँ के थियौँ भने यहाँबाट अब म पनि जान्छु नि त, अनि मेकअप चाहिँ म नै गरिदिन्छु। अब उसको त म बनाइदिन्छु अरे, मेरो त अब के गर्नु फेरि होइन, मेकअप र लुगाले मात्र भएन, कपाल पनि राम्रै बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब हामी सल्लाह चाहिँ गरेको छौँ अब हेयर ड्रेसर नै बोलाउने भनेर। अनि खोइ पोसिबल भयो भने चाहिँ ठिकै छ, नत्र भने चाहिँ अब खोइ आफै जुगाड गर्नुपर्छ होला सायद, त्यस्तै लाग्दैछ मलाई, टेन्सन लाग्दैछ, टेन्सन। ओके, मैले चाहिँ कपाल सुकाइसकेको छु, you can C है। अनि म चाहिँ ट्रिटमेन्ट स्ट्रिटमेन्ट कन्डिसनर फन्डिसनर केही नै लगाउँदिनँ है, स्याम्पू मात्र हो मेरो चाहिँ डाइरेक्ट। सोध्नुहुन्छ अब कपाल यस्तो स्ट्रेट देखेर, अनि कसैले चाहिँ स्ट्रेट गरेको हो भन्नुहुन्छ, अहँ जन्मजात यस्तै हो। फ्लेक्स। ल अब चाहिँ म रेडी हुन थाल्छु। अनि अब कति बज्यो है हेर्नु पऱ्यो त्यो पनि। Guys, as you can see है, मैले चाहिँ लुगाहरू लगाइसकेको छु। अब यो चाहिँ आउटफिट देखिएन है, यो चाहिँ मैले अब लिपस्टिक लगाउन आँटेको छु, आउटफिट देखिहाल्नु भयो। अनि यो घरमा जति भित्र बसेर जाडो हुन्छ नि, बाहिर त्यति नै गर्मी हुन्छ क्या, त्यही भएर चाहिँ मैले अलिकति पातलै लगाएँ। अनि यो चाहिँ खास गरी ब्लस हो, तर म एज अ लिपस्टिक पनि लगाउँछु। यसको चाहिँ पिगमेन्ट राम्रो छ, and I love it. Lip balm add गर्छु साइनको लागि। अनि यो मार्सको चाहिँ I love this lip liner है, यसले चाहिँ हल्का म डेप्थ दिन्छु। मेरो बाबा चाहिँ रेडी नै हुनुभएको छैन, समाचार मात्र हेरेको हेरेको कि। ओके, अनि यो कपाल चाहिँ मलाई सेट गर्न आउँदैन, अब यत्तिकै जाने हो है। सो let's go. अब चाहिँ म बाबालाई रेडी हुनु भन्छु, अनि स्कुटीमा जानु कि टेम्पोमा जानु कि कन्फ्युज भइरहेको छु, किनभने पारी रोड बनाउँदैछ जस्तो लाग्दैछ, उताबाट घुमेर आउनुपर्छ। के गर्नु अब, यसो विचार गर्नुपर्छ है त। स्कुटी चाहिँ तल नै छ होला, त्यहाँ गएर लिएर आउँछु। अनि हामी चाहिँ जान्छौँ, अब टाइम पनि भइसक्यो नि त, अब जाने हो, ढिलो हुन्छ फेरि। अहिले चाहिँ यहाँ धरान आइसकेको छु होइन। अनि म चाहिँ यहाँ कोरियर अफिसमा त्यो एक दुईवटा सामानहरू पठाइदिनु पऱ्यो भनेर, नानी पनि बर्थडे आउँदैछ। अनि मैले चाहिँ के भन्दै थिएँ भने म उता धरामै भिडियो बनाउनु पऱ्यो भनेर भनेको त मेरो बाउ यस्तो बिच्केको, आफै बिच्किनुहुन्छ हौ, छक्कै पर्छु म त, के भएको होला, पुरै मुडै खराब भइरहेछ क्या मेरो। भ्लग पनि बनाउनु मन लागेको थिएन खास चाहिँ, तर फेरि यस्तो सोचेँ अनि अब त्यस्तरी त गरेर हुँदैन नि त। अनि ठिकै छ, सब ठिक हुन्छ। अब चाहिँ म गएको बाबालाई क्लिनिकमा छोडेर आएको छु, अनि पालो पनि आएको छैन नि त अहिले। अनि त्यही भएर यहाँ चाहिँ सटक्क आएर सोधसाध गरेर फोन सोन नम्बरहरू लिएको छु। अनि अब भरे चाहिँ दिदीसँग सल्लाह गर्नुपर्ने छ। सो I be going line होइन। अनि यहाँ चाहिँ अस्ति नै आएको थिएँ म, यहाँ चाहिँ अब लाइनर हेर्नु पऱ्यो। दोकानमा चाहिँ यस्तोहरू पनि पाउँछ है। यो ज्वेलरी बक्स चाहिँ मेरो साथीले अस्ति खोज्दै थियो, I mean why not show her है। यस्तो छ, तर उसले चाहिँ यस्तो होइन, अर्कै अलिक ठुलो कम्पार्टमेन्ट भएको खोजेको। अर्को चाहिँ यो खालके पनि रहेछ, अनि अरू यस्तो खालके, तर उसले चाहिँ अलिक स्पेस भएको खालके खोजेको होला, ज्वेलरी मात्र राख्ने। अनि यहाँ चाहिँ एभ्रिथिङ पाउनु सक्नुहुन्छ। के गर्नु, म त लाइनर हेर्नु आएको थिएँ खास चाहिँ। ए रेजर चाहिएको छ मलाई, 120मा रहेछ। यो चाहिँ कति हो, 1200। सानसानो ब्रसहरू चाहिएको त थियो, बट छैन रहेछ है। स्पुली भएको, स्पुली मात्र भएको छैन। ल let's go होला। अब मैले चाहिँ यो एउटा लिएँ, अनि चुज गरेर let's go. Not x ए के अरे एक्सपोइल के भन्छ, एक्सपोइल माइसेल्फ होइन। मैले लिएँ रेजर, यो चाहिँ मलाई एकदमै निड भइरहेको थियो, 100मा दिनुभयो। 200 plus 100 300, all together 300 सिद्धियो मेरो। अनि म चाहिँ जाँदैछु। अब मेरो बाउ त्यत्तिकै नै बिच्किरहेको छ, झन् बिच्किरहेको होला। ल यही ठाउँ नै हो।
तर आइसकेको छौँ अनि मैले चाहिँ भ्लग बनाउनु पाइनँ है, पानीपुरी खानु पर्ला हौ। अनि त्यसपछि घर जाने। उसले चाहिँ त्यहाँ भक्का खाने अरे, भक्का। मेरो मासु खाएर बिहान बिहानै मेरो मुड खराब गरिदिएर अनि यहाँ भक्का खाएर आनन्दले बसिरहेछ हाम्रो बाउ चाहिँ होइन। हामी चाहिँ यहाँ तर्रामा छौँ। अघि नै गाडीमा बनाउनु पर्यो भन्दै थिएँ, मलाई फेरि त्यतिखेर बनाउनु अलिक ठिक लागेन है, मान्छेहरूले यत्तिकै हेर्दैछ नि त, त्यही भएर यहाँ पनि हेरिरहेको छ। तै पनि भक्काको ओभर जोर सोर चाहिँ चल्दो रहेछ भक्का चाहिँ। यहाँ सब बसिराख्नु छ भक्का पालै पालो खानको लागि। यो तर्रा मेन चोकै, मेन चोक भन्दा नि त्यो हाइवेको छेउमा यता। अब चाहिँ हामी लाग्यौँ घरतिर, बाई। हामी चाहिँ घर आइसकेको छौँ। सो आजको चाहिँ दिनहरू यसरी नै बित्यो। Thank you so much for watching. I'll be back with another video. तबसम्मको लागि be safe, be healthy and keep loving, keep supporting me. Bye.